नमस्ते, यहाँहरूलाई स्वागत छ अरुणा चुलोमा। आज म अदुवा लसुन कुट्दैछु खसीको मासु पकाउनको लागि। अब चाहिँ यसलाई चाहिने सामग्रीहरू यहाँ मैले राखेकी छु। मैले यसको लागि चाहिँ कुकर बसालेँ। अब त्यसमा मैले तेल हालेर अलिकति तात्न दिएँ। त्यो तेल तातिसकेपछि चाहिँ मैले त्यसमा तेल तातेपछि मैले तेजपत्ता, ल्वाङ, सुकमेल र दालचिनी फुराइदिएँ। कहिलेकाहीँ खसीको मासुको अलिकति स्मेल आउने भएकोले। र मैले त्यसमा एउटा अलिकति ठुलो प्याज लिएर त्यो प्याजलाई मैले चाहिँ हल्का गोल्डन ब्राउन हुनेजेलसम्म चाहिँ यसलाई मैले फ्राई गरेको छु। यो धेरै पनि धेरै रोस्ट पनि गर्नु पर्दैन, ठिक्कको गोल्डन ब्राउन भए पुग्छ। त्यसपछि त्यसमा मैले 2 पाउन्ड जति खसीको मासु मैले त्यहाँ राखेकी छु। यो हालेँ। त्यो हालेर एकचोटि राम्रोसँग चलाएपछि यसलाई मैले नुन र बेसार हालेँ हैन। अब त्यसपछि मैले नुन पनि राखेँ स्वाद अनुसारको र त्यसलाई फेरि म एकचोटि राम्रोसँग चलाइदिन्छु। यो चलाएर त्यसरी भुटिँदै पनि जान्छ। र मैले खुर्सानीको धुलो, मसला हालेर फेरि पनि चलाएँ त्यसलाई। त्यो चलाएँ किन सबैतिर मिक्स हुनुपर्ने भएले। र त्यो माथि चाहिँ अघि मैले थिचेको अदुवा लसुन पनि राखेँ। राखेर अब म चाहिँ यसलाई सिटी लगाइदिन्छु। यो अदुवा लसुन राखिसकेपछि म यसलाई चाहिँ त्यो नचलाए पनि हुन्छ अथवा तपाईँले चलाउन मन लाग्यो भने चलाए पनि हुन्छ। मैले चाहिँ यसलाई 3 सिटी लगाइदिएकी छु। र कहिलेकाहीँ अलिक नपाक्ने भयो भने चाहिँ तपाईँले 1-2 सिटी बढी लगाइदिँदा नि हुन्छ। त्यसलाई हेरेर फेरि बढाउन सक्नुहुन्छ। यो चाहिँ यो 3 सिटीमा करिब करिब पाकेको देखिएको छ। मैले हेर्दाखेरि पनि यो आफूले उ गर्दाखेरि पनि यो पाकेको छ। र यसलाई त्यो मैले एक थोपा पानी पनि हालेको छैन, त्यो प्याजले गर्दाखेरि चाहिँ यो आफै पानी आएको हो। र त्यसमा मैले अलिकति धनियाँ हालेर अझै त्यसलाई 2-3 मिनट चाहिँ म पाक्न दिन्छु, त्यो धनियाँको फ्लेभर पनि आओस् भनेर। किन यो मासु पाकिसकेको छ, यसमा मैले ऊ पनि हालेको छैन। अनि त्यसमाथि चाहिँ मैले अब यसलाई पाकिसकेहाले मैले बलमा खन्याएँ। खन्याएर चाहिँ फेरि त्यो माथि चाहिँ थोरै म धनियाँले गार्निस गरिदिन्छु। यो चाहिँ अब चिउराहरूसँग खान उसको लागि चाहिँ एकदम मिठो हुन्छ। ल हेर्नुहोस्, यो फाइनल चाहिँ यस्तो देखिएको छ र खाँदा मिठो छ। यो चाहिँ हामीलाई चिउरासँग खान अथवा भुजासँग खान मिठो हुन्छ। तपाईँहरूले यो मन पराउनुहुन्छ भन्ने आशा लिएकी छु र सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने आशा लिएकी छु। धन्यवाद।